हेलो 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 हेलो, ल हुन्छ जस्तो लाग्यो, अब हुन्छ हुँदैन, अब एकछिनमा हेरौँ ल। ल ठ्याक्कै अब म एकचोटि नेप्सेकै एकचोटि भनिदिन्छु ल, अरूले पनि हेर्छ होइन। नेप्सेको एनालाइसिस चाहिँ नि फेरि है अब को को आएछ होइन। यो हामीले बनाएको चाहिँ पहिला यो फलमा हुँदाखेरि नै बनाएको हो होइन। यो भनेको यो माथिको एउटा राम्रो र्याली आइसकेपछि होइन, 3000तिरको र्यालीमा आइसकेपछि तपाईँको यो राम्रो फल आएको छ होइन। यो फल आउँदाखेरि अब यो तलको जोनहरू मार्क गरेको थियो। अब यो जोनसम्ममै होल्ड हुनुपर्ने थियो नेप्सेको, अलिकति म्यानिपुलेसन भयो थियो, 2500को जोनतिरबाटै फर्किन पर्ने थियो, हल्का म्यानिपुलेसन गरेर होइन। यो बेला चाहिँ अलि दसैँको टाइमहरू जस्तो पनि थियो होइन, त्यही भएर चाहिँ नि अलिकति लो भोल्युममै तल झरेको छ क्या है। म्यानिपुलेसन गरेर गर्न सकिन्थ्यो त्यो बेला चाहिँ अहिले म्यानिपुलेसन गरेर होइन, यो हरियो जोनबाट भन्दा तल ल्याएर म्यानिपुलेसनको लागि भइरहेछ। यहाँ तल भनेको के हो, सेलरलाई ट्र्याप हानिरहेछ, त्यसपछि माथि गइरहेछ होइन यो जोनमा। अनि माथि माथि गयो भने चाहिँ अनि यो माथि भनेको बायरलाई ट्र्याप गरिरहेछ। यो भनेको 2860को लाइन माथि टिक्नै सकेको छैन क्यान्डल होइन, माथि जान्छ ट्र्याप गर्छ झरिहाल्छ है। गयो भने पनि अब एउटा क्यान्डल बस्छ त्यसपछि झरिहाल्छ, त्यति टिक्न सक्दैन क्या। यहाँ चाहिँ नि भएर यसरी झऱ्यो, यहाँ 2860 माथि गयो, अर्को क्यान्डल गयो, त्यसपछि आएर झरिहाल्छ नि यो रातो जोनतिरबाट माथि गएर चाहिँ बायरलाई ट्र्याप गरिरहेछ, यहाँ ब्रेकआउट भनेर फसाउँदै झारेको झारेको छ। अहिलेसम्म प्याटर्न त्यही भइरहेको छ। फेरि तल आयो, यहाँ तल आउँदाखेरि फेरि तल आइरहेछ, यहाँबाट झरेपछि तलबाट फेरि आइरहेछ हरियो जोन भनेको होइन। हामीले डिमान्डको 2500को लेभलको एरियामा आएपछि चाहिँ नि फेरि यहाँ यतातिर आएकोलाई सेलरलाई ट्र्याप हान्दै फेरि माथि केही टाइम लिएर फर्केर गइहालेछ है होइन। अनि अहिले पनि फेरि यो जोनमा आएर 2860 माथि गएर माथि गयो, अनि फेरि यहाँ चाहिँ नि बायरलाई ट्र्याप हानेर झारिरहेछ। यही प्याटर्न भइरहेछ है अहिलेसम्म चाहिँ नि। यो भनेको हाम्रो मास्टर चार्ट मैले उहिले यहीँ हुँदाखेरि बनाएको होइन, यो यहीँ हुँदाखेरि अब यताबाट मार्क गरेर बनाएको, त्योभन्दा उता केही पनि गएको छैन, यही जोनमा चाहिँ बसिरहेछ। अब यहाँबाट झरिहाल्यो भने पनि मैले भनेको छु एकचोटि, अब नेप्से चाहिँ अलिकति भोल्युम चाहिँ छैन, यो अहिले चाहिँ डिसिजनै छैन कता जाने भनेर यो कुरिरहेछ अहिले चाहिँ। यहाँ एकछिन चाहिँ नि पज बसिरहेछ है यसपालि चाहिँ। अब म माथि जाने कि तल जाने भनेर एकचोटि कुरेर बसिरहेछ यसको होइन। अब यो 2800 यो भनेपछि 60 माथि टिकेर भने 2880 माथि गयो भने माथि फेरि जान्छ होइन। फेरि कसरी जान्छ भनेर यहाँ माथि लग्यो भने ट्र्याप हान्न सक्छ है, हान्यो भने पनि अब ट्र्याप हान्छ हान्दैन भन्ने एउटा कुरा हो होइन। तर यता माथिबाट सकभर यतैबाटै ट्र्याप हान्न सक्छ, यो 2900 माथि कि यो जोनमै होइन। तर हानेन भने पनि यसको यो लाइनमा चाहिँ छुन सक्छ कि। अब माथि गएर यसरी गयो भने कहाँसम्म आउँछ, 3040-50 कहाँ हुन्छ यो है। यो लाइन तानेको छु नि त मैले, ट्रेन लाइन जस्तो होइन, यो डटेडवाला यो लाइनमा पनि छुन छुन खोजेको थियो, यहाँ हल्का छोयो झऱ्यो छुन छुन, यो माथि गयो भने अब चाहिँ यहीँ छोएर एकचोटि यसरी आउनु सक्छ क्या करेक्सन है। आउनुभयो भने कसरी लान्छ भनेर प्ले हुन्छ हेर्नुपर्छ क्या एकचोटि। माथि चाहिँ नि अब 2880 माथि गयो भने चाहिँ कहाँबाट सप्लाई आउँछ भनेर हामी अलि अलर्ट भएर बस्नु पऱ्यो होइन, यता माथिबाट कतातिरबाट आउँछ भनेर त्यही हो कुरो। अब यो तल आयो भने 2808 तलै ब्रेक भयो भने चाहिँ मैले के भनेको छु, यो सपोर्टको लागि यो 2800 यो ठिकै भयो भने 2738देखि यो 2755को जोनबाटै फर्किने हो। अब नत्र भए अलिकति तलै आउनु पऱ्यो भने डिप यहाँसम्म आउँछ 2990देखि होइन, 2990देखि भनौँ न ल, 2990देखि 2700सम्मको जोनसम्म पनि अलिकति छुन सक्छ है। अब यो तलको जोन भनेको यता यताको जोन भनेको चाहिँ अब यहाँ अलिकति डिमान्ड देख्न थाल्यो भने यता यता फर्किँदाखेरि त्यहाँ किन्ने हो क्या फेरि होइन। अस्ति पनि मैले यहीँ तल आउँदाखेरि पनि अब यो जोनमा पनि मैले किन किन्ने भनेको थिएँ त होइन। यतातिर चाहिँ अब चाहिँ मैले सबै नेगेटिभै हुँदाखेरि पनि यो बेला त मैले चाहिँ किन किन्नुपर्छ भन्ने जस्तो कुरा किन गरेको थिएँ भनेपछि यो जोनमा आइसकेको थियो, यो मास्टर कार्डको यो हुन्छ नि यो ट्र्याप भइरहेको थियो, 2700 2690तिरको जोनमा आइरहेको थियो नि त। यतातिर चाहिँ कहीँ एउटा डिमान्ड क्यान्डल राम्रो आउनु थाल्यो भने र कतैबाट केहीबाट बाई दिनु थाल्यो भने किन्ने जोन थियो। त्यही भएर मैले यो दिनै किन्नु भनेको थिएँ, यही दिनदेखि किन्न सुरु गर्नु भने त हाइड्रो त यो दिनदेखि नै अब क्विकसँग अब आँट भएको रिस्क लिन्छ कि नत्र यो दिनदेखि त मैले बाई सिग्नल मजाले लिँदै हुन्छ भनेको थिएँ होइन। अब योतिर अब त्यही भएर नि यता माथि भनेको सप्लाईकोतिर आइरहेको छ यो। अब म 2860तिर आइसक्यो, मलाई त्यही भएर धेरै किनाउनु मन लाग्दैन यो जोनमा होइन। यहाँ माथिबाट मैले म्यानिपुलेट हुनसक्छ भने त यो माथि लग्यो भने होइन। अब 2850भन्दा माथि हुन्जेलसम्म ठिक छ भनेर पनि भनेको थियो होला त्यहाँ होइन, पिकाउन्जेलसम्म, त्योभन्दा तल आएपछि फेरि यो झर्न सक्छ जहाँसम्म नि। त्यही भएर माथिको जोनमा चाहिँ नि अलि रिस्क म्यानेज गरेरै बस्नुपर्छ। एक दुईवटा स्टकहरू पनि कुन कुन दिएको छ त्यो लो रिस्कवालै दिएको हो नि त जे भयो नि। अब एकेपिएल भनेको नि अब लो रिस्कवालै थियो त्यो होइन। एकेपिएल यतातिर दिँदाखेरि त्यो रिस्कै थिएन, त्यो फेदमै त्यो रिस्कमै थियो होइन। अहिले माहौल त बनिरहेछ नि त, सबभन्दा राम्रो पर्फर्मेन्स गरेकोमा पनि पर्छ होला यो कुनै कुनैमा, आज पनि राम्रो गरिरहेछ होइन। अब यसको पनि ल यतातिर मैले यतातिर यो एकेपिएल पनि यो जोनमा आएपछि चाहिँ मेन प्लेट भएपछि मैले त यताबाट 60को जोनतिर फेरि पनि मजाले यो जोनमा किन्नु होइन। पहिला पनि यतैतिर किनाएको होला होइन, पहिला यो क्यान्डलतिर यतातिर किनाएको होला, यो यही यहाँ किनाएको होला, यताबाट यता जता पनि किन्दा हुन्छ भनेरै बसिरह होइन।
अब यो पनि अलिक ठिकठाकै भइरहेछ, यसको पनि अझै लिमिट त माथि जान सक्ने अझै पनि स्कोप छ होइन। अब त्यस्तैवाला लो रिस्कवालै कम्पनी हेर्नुपर्छ है। अब धेरै ग्रिडी हुनु हुँदैन, त्यही हो कुरो नेप्सेको होइन। ठिकै छ नेप्सेको त होइन। अब के म सेक्टरहरूको एनालाइसिस गरौँ कि कुन सेक्टरहरूको कस्तो छ स्थितिको एनालाइसिस गरौँ कि तपाईँहरूको स्टककै बारेमा गरौँ ल, कोही बोलौँ त अहिले। Hello hello hello.
अब स्टकमा त सबै सेक्टरमा त सबै सेक्टरमा खासै आएको छैन। स्टकको बारेमा भन्नु न बरु मेरो विचारमा चाहिँ।
अरू पनि एक दुईजना केही छ भने भनौँ है, नत्र आफ्नै स्टकको बारेमा भन्दा भयो, नत्र भए सेक्टर तिनवटा केही हेर्न पर्दैन। सेक्टर तिनवटा केही हेर्न, सेक्टर तिनवटा राम्रो देखि भने एक नम्बरमा हाइड्रै हो फोकस गर्नुपर्ने, अरू केही होइन होइन। अब हाइड्रो चल्यो भने मार्केट माथि जाने हो, नत्र मैले भने हिजो भनेको कुरा पनि हो, त्यही भएर आज पोजिटिभ छ ठिकै भनौँ होइन। हाइड्रो नगइकन केही हुनेवाला छैन। अब भोलि हाइड्रो यो 3100 4105 माथि जान थाल्यो भने अलिक माथि अझै राम्रो होला है। अनि अर्को भनेको अर्कोमा राम्रो देखेको सेक्टर भनेको हाइड्रो पछि मलाई राम्रो लागेको म्यानुफ्याक्चर हो, तर म्यानुफ्याक्चर बढिसकेको छ होइन, देख्छ म्यानुफ्याक्चर पनि अलिक स्ट्रङ छ है। हाइड्रो पछि अलि राम्रो सेक्टरमा फोकस गर्नुपर्ने भनेको म्यानुफ्याक्चर, हाइड्रो म्यानुफ्याक्चर। अनि अर्को भनेको नयाँ फ्रेस सेक्टर भनेको होटेल। यो तिनवटा बाहेक अरू सेक्टर त्यति राम्रो छैन अहिले, अरूमा त्यो आँखा लगाएर पनि काम पनि त्यस्तो छैन होइन। अब ब्याङ्किङमा पनि अलिअलि छ, ब्याङ्किङमा एक दुईवटा इन्भेस्टमेन्टको लागि हेर्ने भए हो होइन, त्यही हो, नत्र भए यो यी तिनवटा सेक्टर हो। अब होटेल पनि ठिक देखिरहेछ बरु है, यही तिनवटा सेक्टर हो, अरू त खासै छैन। अब होटेलमै अलिकति फोकस गर्नुपर्ने भनेको गर्ने भए नयाँ स्टक सोल्टी होटेल हो। अलिकति अब किन्न मन छ भने पोजिसन तल तल पाएको बेला सोल्टी होटेल अलिक मलाई कोही पोजिसन ट्रेड गर्न मन छ होइन, कुर्न सक्छु भन्नलाई सोल्टी राम्रो देखिरहेछ है। यही जोनतिर पायो भने यो 500देखि यताको जोनमा पायो भने 500देखि 508तिर कता कता पाएको बेला ठिकै छ है। तर मुभ आउने भनेको सोल्टीको अब यो यही माथि कति 537 कता कटेछ है, त्यसपछि अलि राम्रो देखिएला होइन। सोल्टी होटेलमा अलि हलचल देखिरहेको छ। अब सिटीको लगइन खोल्न लाग्यो भने नत्र मलाई चाहिँ नि अलि सबभन्दा ठिक चाहिँ नि सिटी लागेको छ है, चार्ट अनुसार चाहिँ होइन। सिटी ओएचएल पनि अलि हलचल गरिरहेको छ, ओएचएलमा नि अलि मुभ आउनु सक्छ, त्यही भएर यो आउँछ आउँदैन चाहिँ थाहा छैन। होटेल पनि अलि धेरै एग्रेसिभली किन्दैन, अलिअलि चाहिँ नि वाच लिस्टमा चाहिँ राख्ने सेक्टरमा चाहिँ बनेछ है। अब म्यानुफ्याक्चरमा अब हेर्नै पऱ्यो भने अरू त के हेर्ने हो, सिमेन्टी नै हेर्ने होला, अरू त यो आरएसएमएलले अलिअलि तानिरहेछ है। आरएसएमएल अब यो तल आयो भने अलिक तल आउने हो, 2290 4290 आयो भने भोलि चाहिँ मलाई यताबाट झर्न पनि सक्छ आरएसएमएल, अलि अलर्ट हुनु होला। अब यो एउटा फेक भएर आज भोल्युम सोल्युम केही पनि आएको छैन होइन। अब भोलि यहाँबाट यो भोलि झर्न थाल्यो भने यो अलिक तल आउनु सक्छ क्या है, भोल्युम बिना गइरहेछ, आज यहीँबाट फसाउन पनि सक्छ है। अब के गर्छ, यतैबाट सप्लाई पनि आउँछ कि के हुन्छ हेर्नुपर्छ है। 4860 होइन, 4860 यही हो, यहीँ सप्लाई जोनमा चाहिँ छिरिसक्यो आरएसएमएल पनि होइन। यहीँदेखि सप्लाईमा हो यो 4730देखि 48 48सम्म, 4800सम्ममै सप्लाई जोन हो। यहीँबाट झर्छ कि यताबाट, अब यो पुरै सप्लाई हो क्या माथिको, यहाँबाट सप्लाई आएर झर्छ कि अब टिकेर जान्छ भनेर हेर्नुपर्ने अवस्था छ। भोल्युम छैन, अलि अलर्ट हुने पनि अवस्थामै छ यो भएको मान्छेहरू पनि होइन। अनि यहाँबाट झरेर आयो भने अब अलिकति यो 4300भन्दा तल क्लोजिङ गऱ्यो भने चाहिँ अलिक झ्याउ हुने हो होइन, 4300भन्दा। अनि त्योभन्दा तल आयो भने चाहिँ अलिक तलै आउन सक्छ, त्योभन्दा तल नआउन्जेलसम्ममा यो पनि ठिकै छ है। यति यो जोन भनौँ न ल ठ्याक्कै ल, यो 4289भन्दा तल नआउन्जेलसम्म ठिकै छ। योभन्दा तल आयो भने चाहिँ यो मैले भने यता यो मिनिमम यहाँसम्म आउँछ यो होइन। पहिलो टार्गेटमा यो कति 3650सम्म आउँछ होइन यतासम्म। अब राम्रै ठिकै भने त्यसपछि पोस्टमा चाहिँ नि 2900 हो अब होइन, त्योभन्दा तल चाहिँ अलि नआउला। यो तिनवटा यो चारवटाले यता यता कता योबाट चाहिँ नि फर्किन सक्छ है। योभन्दा तल आयो भने चाहिँ यता तल तलतिर आउने है। यही हो आरएसएमएलको यस्तै छ। अब यो यहाँबाट टिकेर गयो, योभन्दा तल नआउन्जेलसम्म चाहिँ केही छैन है, तनाव छैन है। 4290भन्दा माथि हुन्जेलसम्म अल गुड यस्तै छ होइन। मैले हाइड्रो भनिहालेँ, हाइड्रो त अब सदाबार भइहाल्यो, यस्तै हो। अब हाइड्रोमा यहाँ हेर्नु आज पनि एकेपिएल आइरहेछ नि टपमा, यस्तो विकनेस हुँदाखेरि पनि एकेपिएल त आइरहेछ नि त, केही गरेर 1.84मा त हो, मैले 2% बढे जस्तो लागिरहेको थियो होइन। ठिक छ है, विकनेस हुँदाखेरि पनि आइरहेछ नि त। अनि यो अलि वाच गर्न पनि एउटा हाइड्रो भनेको अहिले मान्डु पनि अलिअलि वाच गर्नु पनि हो कि जस्तो आइरहेछ है मलाई चाहिँ नि। मान्डुको पनि अब अलिकति हलचल गर्न सक्छ कि भन्ने कुरा हो हाइड्रोमा चाहिँ है, मैले देखेको चाहिँ नि होइन। यो अलिकति ट्रेन लाइनहरू ब्रेक गरेर भने यतातिर हेरेर हुन्छ नि भने ट्रेन लाइन ब्रेक भनेको यो आजको हाई भयो, आजको हाई कटेपछि 840 850 कट्न थाल्यो भने मान्डुतिर पनि अलिअलि सेटअप अब यता तल पायो भने पनि अलिअलि किन्दा चाहिँ हुन्छ, उड्न सकिन्छ भने चाहिँ है। घाटा चाहिँ नहुनेवाला कम्पनीमा चाहिँ मान्डु होला है। अब चाहिँ घाटा चाहिँ धेरै छैन, रिस्क पनि कम छ नि त। यतै तल आयो भने ल यहीँ किनेर अब म अलिअलि तल आयो भने नि यो किन्न त सकिन्छ नि त, यहीँ आउला ल सकभर त यहीँ किनेर पनि एक लट ल यहीँ किनौँला यो 815तिर कतातिर, नत्र भए चाहिँ यो भनेको कहाँ अनि त्यसपछि 800तिर यतातिर 800तिर आयो भने पनि यो त किन्नको लागि ठिकै ठाउँ छ नि त है। रिस्क पनि कम भएको होला, अलि माथि जान सक्नेवाला चाहिँ नि कम्पनी ठिक हो। यो यतासम्म चाहिँ एकचोटि जानुपर्छ कि जसलाई 950 60सम्म चाहिँ एकचोटि मान्डु जानुपर्ने छ है। यहाँबाट एकचोटि यो जोनमा जानुपर्ने छ। अब टाइम पनि धेरै भइसकेको छ होइन। अब कम्पनी किन ऊ बढ्नुपर्छ भन्ने कुरा भनेपछि यसको पहिला बाढी साडीले खत्तम बनाएर यो सुतेको कम्पनी हो। अहिले अलिअलि चाहिँ नि कम्पनीको बिजुली बाँड्न थालिसक्यो होइन। त्यही भएर कम्पनी चाहिँ अब जान सक्छ है, त्यहाँसम्म चाहिँ जान सक्छ, तर टाइम लगाउन सक्छ। त्यस्तो मुभमेन्ट चाहिँ देखाएको छैन। कम्पनी चाहिँ जान सक्नेवाला छ। कोही कोही मान्छेले चाहिँ पोजिसन बनाउँदैछ भनेर देखिरहेछ है। मान्डुमा पनि अलिअलि पोजिसन बनिरहेछ भन्ने कुरा यहाँबाट देखिरहेछ, चार्टले भनिरहेछ। त्यही भएर एकचोटि यसको लागि टार्गेट चाहिँ नि 960सम्म कता 60सम्म अब राम्रै भयो भने त्यहाँसम्म चाहिँ देखाएको छ होइन। अब नत्र भए राम्रो भयो भने 1050 1030सम्म भनौँ ल, 1030देखि 50को जोन। योभन्दा माथि जान चाहिँ धेरै गाह्रो छ, यसलाई जाँदैन जस्तो लाग्छ मलाई। योभन्दा माथि चाहिँ होइन जानै धेरै टाइम लाग्छ यसलाई। यहाँबाट आएर फेरि एकचोटि यतै झरेर आउँछ, आउनलाई 900सम्म चाहिँ झर्छ होला माथि गयो भने है। त्यस्तै छ, मान्डु पनि ठिक देखिरहेको छ है झट्ट हेर्दाखेरि।
एचएचएल कसो छ सर अनि?
एचएचएल ठिक छ, एचएचएल पनि एचएचएल ठिकै छ। अब त्यो मैले उताकोलाई चाहिँ मैले भन्न चाहिँ भनेको थिएँ है। अब एचएचएल कोही कोहीलाई लिने भए चाहिँ लिएको भए चाहिँ हुन्थ्यो होला होइन। अब त भिआइपीवालाकोलाई चाहिँ मैले एचएचएल भन्न चाहिँ भनेको हो। त्यहाँ चाहिँ अब त्यसलाई अहिले रिस्क थियो, अब अलिकति अर्कै तरिकाले लिन सक्यो भने चाहिँ ठिकै हुन्थ्यो होला त्यो बेला नि।
तल आयो भने 380 90तिर हेर्दा हुन्छ नि।
हुन्छ, तर आउँछ जस्तो लागेको छैन। मैले त्यहीँ किन्नु भनेको त्यहाँको मान्छेहरूलाई चाहिँ। त्यहाँ त त्यो लो रिस्क पोइन्ट हो, त्यहाँ आयो भने त घाटै हुँदैन जस्तो छ त्यो कम्पनी है।
त्यति आउनु दिला जस्तो छैन।
त्यो दिँदैन जस्तो छ मैले। त्यही भएर अब कोही कोहीले चाहिँ नि 390को जोनतिरै पनि पोजिसन बनाएको छ। अब कोही कोहीले होइन जान्नेले रिस्क लिएकोले मैले यो दिन भने अब एचएल त यो दिनपछि नै भने होइन, यहाँ गइसकेपछि चाहिँ नि अब यतै आएको थियो, उता चाहिँ नि बाइक आएको थियो। कोही कोही चाहिँ यतै पनि पाएको बेला पनि हानेको छ, यो क्यान्डलमा पनि हानेको छ होइन। अब मैले पनि हान्न चाहिँ हानेको छु हल्का फुल्का, तर धेरै चाहिँ हानेको छैन। तल आयो भने पनि किन्छु भन्ने हिसाबले हाने हो। अब यो सप्लाईतिर त गइरहेछ, तर गयो भने नि यो 460 नगइकन आउँदैन, आउँछ जस्तो चाहिँ मलाई लाग्दैन है। त्यही भएर कम्पनी ठिक छ।
अपी के छ सर अपी लो लोमा हान्दा?
पर्खिनु ल, यो ठिकै छ। एकचोटि म यसको अझै मजाले हेर्छु। यो तल पायो भने एचएचएल पायो भने त सबैको लागि यो ब्रेक हुन्छ। यहीँबाट पायो भने 380को जोनतिरै पायो भने है, 70-80को जोन चाहिँ राम्रो है। अब को कोले पाउनु सक्छ त्यो बेला पायो भने त लट्री लाग्छ, हेर्नु किन्दा हुन्छ। अब त्यो बेला
58ले उठाइरह्यो नि।
खोइ कहिले उठाएर थाहा छैन, तर मेरो सिस्टममा चाहिँ बाई आइसकेको छ यतादेखि नै होइन। यतादेखि सिस्टममा मेरोमा बाई आइरहेको छ। म चाहिँ नि त्यही भएर मैले अलिअलि चाहिँ नि हानिदिइसकेको छु। हान्न चाहिँ यो टिभिसिएल जसरी जान्छ भनेर मैले चाहिँ हानिदिइसकेको थिएँ। अस्ति उता सेसन भएको बेला पनि मैले भिआइपीहरू कताको बेला चाहिँ नि लिन सक्ने मान्छेहरूले चाहिँ नि लिँदा चाहिँ नि हुन्छ, रिस्क लिएर तल झऱ्यो भने होइन। टिभिसिएल जसरी जानु सक्छ, गयो भने चाहिँ नि नछुट्ला, बरु तलै आयो भने पनि अब यो तलको जोनमा पायो भने पनि किन्न पाइहालिन्छ, त्यो हिसाबले किन्दा हुन्छ भनेर चाहिँ नि पोजिसन बनाएको छ को कोहीले रिस्क लिने मान्छेहरूले चाहिँ है। त्यही हो, यो प्रोस्पेक्ट भएको एउटा कम्पनी राम्रो देखेको कम्पनी यो पनि हो है। एचएचएल पनि राम्रो देखेको कम्पनी चाहिँ हो अहिले मार्केटमा। यस्तो मामला पनि अहिले ट्रेन्ड पनि छ। अब यसमा चाहिँ नि भर्खर बढ्न थालेको हो। कोही कोही मान्छे चाहिँ नि त्यस्तै छ क्या, उल्टो काम गर्छ होइन। अब त्यो भनेर यो धेरै बढ्यो भनेर फाल्छ, तर फाल्ने बेला चाहिँ नि होइन, कम्पनी चाहिँ ठिक छ, भर्खर बढ्न थालेको हो। तर सप्लाईतिर चाहिँ छ। अब यहाँ माथि माथि चाहिँ हान्नलाई चाहिँ जति माथि हान्यो त्यति झ्याउ हुन्छ कि यो कम्पनी है। फेरि अब यो सप्लाई पनि छ होइन, अब झरिदियो भने चाहिँ के गर्ने भन्ने कुरा पनि आफूलाई हुन्छ नि। यो यतातिर यहाँतिर सप्लाई पनि छ नि त। यो अहिले सप्लाईतिर पनि गइरहेको छ नि त। यो ब्रेक भयो भने सिधै गएर यो अलि रिस्कको लागि चाहिँ इन्ट्रीको लागि चाहिँ रिस्की जोनै छ कि। अब आफूले तल आयो भने पनि किन्छु भन्ने तरिकाले मात्रै किन्दाखेरि मात्रै हो है।
नत्र चाहिँ नि यो अहिले यो माथि सप्लाईमै खेलिरहेको छ, त्यही भएर यहाँ अलिकति टाइम लाग्ने कारण पनि त्यही हो क्या है। यो सप्लाई तोडेर गयो भने यो फेरि सिधै यसरी यो यहाँ मात्र होइन, यो सिधै यो जोनसम्म पनि पुग्न सक्छ क्या कम्पनी, सिधै यो 550 60मा पनि पुग्न सक्छ है। 460 मात्र हो, 550 60 पनि पुग्न सक्छ यो कम्पनी फेरि। अब त्यो अनुसारमा डिपेन्ड पर्छ कसरी यहाँ एकचोटि खाइसकेको छ होइन, यो ट्रेनलाई यो ब्रेक भएर गयो भने यहाँ कसरी एक्टिभिटी हुन्छ भन्ने हेर्नुपर्छ क्या। यहाँ पनि अझ 400 यो 30 कटिसकेपछि फेरि खान थाल्यो भने त यो 460मै नरोकिन पनि सक्छ नि त, सिधै यो यहाँ पनि पुग्न सक्छ है, 560 पनि पुग्न सक्छ है। त्यही भएर अब यो अलिकति किन भनेपछि कम्पनी सिस्टममा नै बाई आइसकेको छ, अनि कम्पनी राम्रो पनि भने अलि तडपाएको कम्पनी नै हो क्या, डेन्जर तडपाएको कम्पनी हो होइन। सिधै लगेर अब राम्रो कोही चाहियो भने 640 660सम्म लान पनि केही प्रब्लम पर्नेवाला त छैन नि त होइन। यहाँ हेर्ने तडपाएको पहिलादेखि नै हो नि त, त्यस्तो राम्रो मुभ नदिएको धेरै भइसकेको थियो क्या कम्पनीले है। एउटा राम्रो मुभ दिनुपर्ने चाहिँ छ, यहाँ पनि दिइरह नि त यस्तो मुभ, यस्तो मुभ नदिएको धेरै बेला भएछ। यहाँ कहीँ पनि दिएन नि त्यसले, दियो त यो र्यालीभरि दिएन नि त यस्तो मुभ। अब यो र्यालीभरि हामी पनि थियौँ होला, कहाँ कहाँ यसमा थियो हल्का दिए जस्तो भयो होला, तर त्यस्तो मुभ चाहिँ नि यता एक्सपेक्टेड मुभ यता आएको थिएन। यहाँ चाहिँ फस्यो हो होइन, यहाँ माथितिर चाहिँ फस्यो हामी एक लट चाहिँ। जे पनि यता किनेको मान्छेहरूलाई त फसेको छैन, यतै किनेको मान्छेहरूले पनि कमाउनु त कमाएको नि, यतातिर किनेको मान्छे सबैले कमाएको, तर एकचोटि यहाँ ब्रेकआउट भयो भनेर हान्दाखेरि चाहिँ फस्यो कहाँ चाहिँ होइन। यस्तो यस्तै हो कुरो है। यहाँ ठिकै छ है यो पनि कम्पनी चाहिँ। अरू कुनै छ कि भन्ने सोधौँ है आफ्नो।
अपी के छ? अपी लोमा हेर्दा कस्तो छ सर?
अपी मिडको लागि ठिक छ होइन, अब सबैको लागि पनि ठिकै, मिड टर्मको लागि अपी जहिले ठिक भने मैले एउटा पहिलो टार्गेट भनेको यहीँ यतैतिर हुँदाखेरि दिएको होइन यो। यो यहाँ जान्छ भने सबै गएको छ, यो कहिले बनाएको चार्टै बनाएर हालेर होला है त्यहाँ। यो अपीको सबै टार्गेट मिट हुन्छ है, मैले यो मात्र होइन यो माथि पनि छ है, यो टार्गेट नै मिट हुन्छ, मैले पहिल्यै हालिसकेको त्यहाँ चार्टै होला अपीको है। यहाँसम्म जान्छ भनेर मैले यहीँ हुँदाखेरि अपीको टार्गेट दिएँ भने यो 70 75 हुँदाखेरि अब यो यहाँ जान्छ भने चाहिँ यो सबै मिट हुन्छ है। हुन चाहिँ त्यो यो टाइम लाग्छ, यो पोजिसन रेटको लागि यहीँसम्म जाने हो अपी, यो यहाँ मात्र होइन, अझै राम्रो भयो भने त अझै पनि यहाँ अर्को छ कि यहाँ छैन, ल अहिलेको लागि यही रहेछ। अर्को पनि चार्ट थियो जस्तो लाग्छ, अर्को योभन्दा माथि पनि चार्ट होला है, अर्को पनि योभन्दा माथि देखाएर हुन्छ भने यहाँसम्म चाहिँ अपी जाने छ अबको लागि भनौँ न, त्यहाँ जानको लागि चाहिँ रेडी छ है यहाँसम्म जानलाई। मिडको लागि अपी अब कुर्न सक्नुहुन्छ भने त अपी जस्तो राम्रो कम्पनी कुन होला, मैले पहिला यहीँदेखि भनेर हो, अझै पनि अब जति माथि गएछ अब चाहिँ टार्गेट चाहिँ अलिक कम कम हुँदै गइरहेछ, त्यही त हो नि होइन। अब यहीँ किने मान्छेले त यहाँ 2 गुणा त मैले ढुक्क हुन्छ भने हो, 2 गुणा त मजाले हुने हो नि त, यो त 2 गुणाभन्दा बढी नै हो यो। 270 75तिर किन यहाँ बोनस पनि छ अझै, यो किने मान्छेले त कतिको हो कति गुणा हो है। त्यही हो कुरो। अबि ठिक छ है, यो लोमै पायो भने पनि किन्दा केही प्रब्लम छैन। यतैतिर किन्यो भने यहीँ गर्नु, नत्र म अलिकति बेच्छु भनेर यो सकभर यसकै नजिक नजिक किनेर यसलाई स्टप लस यहीँ हान्दा पनि केही प्रब्लम भएन नि त। 344 तल स्टप लस हान्छु भनेर बस्दा नि भयो त्यसकै आसपास किनेर होइन। त्यही गर्नु भने चाहिँ अलिकति झऱ्यो भने यहीँसम्म आउँछ होला, यो यहाँसम्म आउँछ होला, यो 330 32सम्म आएर होइन, 332देखि 37सम्म आएर फेरि यसरी जाने हो। अब त्यहाँ आउँछ आउँदैन एकचोटि यहाँ टिकेर गयो भने फेरि पोजिसन बनाउनु चाहिँ मिल्छ। तर अलिअलि सप्लाई चाहिँ नि अब देखिरहेको छ यसमा पनि होइन, अलिअलि अब त यो टिकेर, तर भोल्युम छैन, त्यही अनुसार ठिक छ। त्यही भएर यो कम्पनी अझै माथि जान्छ जान त अब कति टाइम बाद जान्छ भन्ने कुरा मात्र हो क्या है। माहौल आयो भने अब यो ट्रेन्ड लाइन पनि ब्रेक हुन लागिरहेछ। अब यो यही माथि गयो भने त भोलिदेखि नै मुभ आउँछ त फेरि यो 352 माथि कट्न थाल्यो भने त यहीँदेखि नै फेरि मुभ आउँछ त है। अब यसको टार्गेट त मैले भनिहालेँ, यो माथिको अझै यो टार्गेट, यो टार्गेटहरू हिटै हुन्छ है। यतादेखि भने यो पनि हिट भयो, यो पनि भयो, यहाँ त बेच्ने होइन मैले, यहाँ यो अलिअलि बेच्ने भने यहाँ मैले यहाँ पनि अब मैले यतै भएर यतैतिर चाहिँ मैले फ्यालिदिएको थिएँ होला होइन, अस्ति निस्किने कारण पनि अब, तर अब माथितिरको लागि जान खोजिरहेको छ। ठिकै छ है अब नि। अरू कसैको छ भने सोध्नु।
एनएचपिसी हेरौँ न, एनएचपिसी।
एनएचपिसी अब योभन्दा तल नआउन्जेलसम्म ठिकै छ भन्नु पऱ्यो है। एनएचपिसी 309भन्दा तल नआउन्जेलसम्म ठिक छ है। अब 309 तल आयो भने एनएचपिसी एकचोटि फेरि यहाँसम्म चाहिँ आउँछ जस्तो लागिरहेको छ मलाई। 286देखि यहाँ अब योभन्दा तल त 280को जोन 80देखि 86 है।
280।
यो 309
बेस्ट बाई जोन त 280 हो नि यसको।
यसको यसको पनि त्यही हो, बेस्ट प्राइस हो। 280 90तिरदेखि किन्न थाल्दा पनि केही प्रब्लम हुँदैन है। 90देखि नै अब किन्न थाल्यो भने चाहिँ नपाउन सक्छ। त्यो बेला 90देखि 80को जोनमा प्रिपेयर बनाएर किन्नको लागि ठिक छ है। यो पनि एनएचपिसी पनि त्यो जोनमा यो जोनमा पायो भने अझ भनौँ न ठ्याक्कै यतिको जोनमा यो जहाँ पायो भने किन्दा पनि केही हुँदैन जस्तो लाग्छ मलाई चाहिँ। 95देखि ल यो जोनमा यहीँसम्म आउँछ होला एनएचपिसी होइन। यो तल आयो भने 309 तल आयो भने यो आयो भने त राम्रै हो है। यहाँबाट सस्टेन हुन थाल्यो भने यहाँ किन्दा हुन्छ। यसपछि त्यो बेला त पर्फेक्ट बाई त यो हो नि, यो जोनमा पायो भने त भाग्य हो एनएचपिसी है। त्यसपछि राम्रो मुभ आउँछ यो जोनमा पायो भने। त्यो यस्तो माथि माथि किन्न चाहिँ अलिक रिस्की नै हुन्छ। हेर्नु अब कतिको रिस्क लिन सकिन्छ भन्ने कुरा हो होइन। अब योबाट यहाँ रिजेक्ट पनि खान सक्छ, यो कट्यो भने चाहिँ जाने हो। भोलि यो 327 कट्यो भने अझै माथि जान्छ यो है। 327 कट्यो भने चाहिँ अलिअलि बस्दा पोजिसन बनाउँदा पनि केही हुँदैन। रिस्क लिएर किन्ने भए अझै म अलिअलि स्टप लस हान्छु, तर माथि जान्छ भने पनि हान्ने भने पनि केही प्रब्लम चाहिँ हुँदैन। 327 अब यो पनि खाइरहेको छ क्या, यसले कस्तो मिलाएर लग्यो, चार्ट मिलाएर लगिरहेको छ यसले। ल यहाँ पनि त्यत्तिकै त यहाँ रोकाएको होइन नि त्यसले पनि यहीँको सपोर्ट लिइरहेको छ क्या है। अब यो यहीँ पनि अलिअलि रिस्क लिएर लिँदाखेरि पनि केही आँटै गर्ने मान्छेले म 309तिर स्टप लस हान्छु भनेर किनेर किन्ने मान्छेले पनि हुन्छ अब है, सक्ने मान्छेले त है। आँटै गर्न मन छ भने त्यो कति आफ्नो रिस्क एपिटाइटमा भर पर्छ क्या। 309मा स्टप लस हानेर बेच्छु, मैले त सेफ दिनु खोजिरहेको छु सकभर होइन। अब यो चाहिँ म 309को स्टप लस हान्छु किन्छु भन्नको लागि त राम्रो पोजिसन हो नि यो होइन। माथि गयो ब्रेक हानेर यहाँ रिटेस्ट गर्न आइरहेछ। यो हेर्नु, यो मैले देखाएको जोनमा कस्तो मजाले सपोर्ट लिइरहेछ होइन। यो सक्यो भने यहीँबाट उडाउँछ यिनीहरूले, सकेन भने यहाँ ल्याउँछ क्या। मैले भने नि सकेन भने यहाँ ल्याउँछ, यहाँबाट ल्याएर उडाउँछ क्या। यहाँबाट उडाउँछ कहाँबाट उडाउँछ भन्ने कुरा हो। यहाँबाट आयो भने चाहिँ फेरि नउडाउनु पनि सक्छ है। यहीँतिर गएर यहाँ आएर फेरि अब यो भने 300देखि अब यो 310देखि 15को जोन यतातिर हुन्छ नि, यहाँसम्म चाहिँ जान्छ, रिटेस्ट जान्छ। अब त्यहाँबाट सप्लाई आएर झर्न थाल्यो भने अर्को कुरो हो होइन। अब त्यो ब्रेक हान्छ हान्दैन भन्ने कुरा हो। तर यो चाहिँ अलिक सेफ जोन भयो। अब यहाँ भयो भने त सिधै घाटै भने त 309 तल आयो भने त घाटै हो। यहाँ किने मान्छे चाहिँ बरु अलि नाफा हुन सक्छ, यहाँसम्म जान्छ। अब तल आएर यहीँ झर्दाखेरि पनि घाटा हुँदैन होइन। त्यही हिसाबले भने है। तर यो ठ्याक्कै एकदम यही जोनमा किन्दा पनि 309 स्टप लस हान्छु भनेर किन्दाको लागि पनि गुड छ है। फेरि अब म यस्तो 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 बेला चाहिँ हान्न मन लाग्दैन, सिधा कुरा मलाई यस्तो बेला चाहिँ हान्न मन लाग्दैन है। फेरि अब यही बेला चाहिँ हान्न मन लाग्थ्यो होला होइन। यस्तो यस्तो बेला चाहिँ अब फेरि मलाई यस्तो बेला चाहिँ हान्न मन लाग्छ, अलिकति ठिक लाग्छ है। अहिले ठिक देखिरहेको छ, यहाँ केही देख्न पऱ्यो नि, यहाँ त केही देखेको छैन, यहाँ सप्लाईतिर जाँदैछ। अनि यहाँ त बरु केही देखिरहेछ नि त, यहाँ केही यसले के गर्न लागेको कुरा त मैले देखिरहेको छु होइन। यहाँ यो जोनमा हेर्नु, यहाँनिर यसले चाहिँ नि सपोर्ट ल्याएर खाइरहेछ होइन, उडाउनको लागि एउटा बेस त बनाउनु खोजिरहेछ, यहाँ देखि त रहेछ नि त जे भयो नि। अब यो सकेन भने यहाँ आउँछ, यहाँ पायो भने त राम्रो हो है। एनएचपिसी पनि ठिक छ है। केही छ कि अरू कसैको सोधौँ गाई सोधौँ?
सर, एसआइपीमा
माइक्रोको हेर्नु न सर।
कुनको माइक्रो सेक्टरै?
एफएमटिबिएल हेर्नु न, एफएमटिबिएल।
माइक्रो फाइनेन्स त अलि मैले माइक्रो फाइनेन्स पहिल्यै उ भनेको छैन, लो क्याप माइक्रोहरूको मर्जरले माइक्रो फाइनेन्स सेक्टरलाई चाहिँ हिट गर्न सक्छ एनी टाइम, त्यही भएर त्यस्तो एक्सपेक्टेड मुभ नआउन सक्छ। त्यो माइक्रो सेक्टर त त्यति राम्रो त मलाई लागेको छैन है। मैले तिनवटा भन्छु मेरो अहिले होइन। एक नम्बरमा म हाइड्रो मलाई, दुई नम्बरमा म्यानुफ्याक्चर, तिन नम्बरमा होटेल भनिरहेको छु है मैले। चार नम्बरमा गएर ब्याङ्किङ हो, पाँचमा लाइफ इन्सुरेन्स है, ऱ्याङ्किङै गर्नु पऱ्यो भने। तर होटेल र उसलाई भन्दा मलाई अझै त्यही अनुसारै जान सक्ने हिसाबले रिटर्न धेरै आउन सक्ने हिसाबले भने है मलाई चाहिँ त्यो सेक्टरबाट रिटर्न चाहिँ धेरै आउन सक्छ। तर बढ्न चाहिँ नि ब्याङ्किङको स्टकहरू पनि बढ्न चाहिँ बढ्छ है। सेक्टरै धेरै मुभ भयो, ब्याङ्किङ धेरै मुभ भयो भने धेरै नेप्से बढ्छ नि, त्यही भएर त्यति धेरै रिटर्न नदेखेला होइन। एफएमडिबिएल पनि अब ठिक ठाउँमै छ, हेर्नु त यो जोनमा त के फाल्ने हो, अब अस्ति यतैतिर गएको बेला फ्यालाइदियो होइन।
होइन, मेरो त 800को बाई छ।
ठिकै छ यो त। अब यो फेरि आउँछ नि यहीँ हो यो कम्पनी, अब यहाँ आउँछ यो 780देखि 800 नै आउँछ, 790देखि यहीँ आउने हो अब यो 790देखि यही जोन अब तर यो अलिक झ्याउ भइसकेको छ, योभन्दा तल क्लोज नगर्ने।
यो फरवर्डसँग मर्जमा जाने भन्ने कुरा छ होइन?
कुनको फरवार्डको नि माइक्रोहरू त फरवार्डसँग हो र?
एफएमडिबिएल। एफएमडिबिएल र फरवर्ड मर्ज भन्ने कुरा सुनिरहेको छु मैले।
हो र, हुनसक्छ है। अब फेरि 808भन्दा तल आयो भने चाहिँ झ्याउ हुन्छ है। यो 808भन्दा तल क्लोजै गऱ्यो भने चाहिँ अलिकति नराम्रो हुन्छ, खोइ केही हिसाबले।
त्यो भने त 740 आउँछ नि, त्योभन्दा तल आयो भने त होइन?
808भन्दा तल क्लोजिङ गऱ्यो भने अब यो फेरि यो यसको 740 भने 770 होला, 770 ब्रेक गर्नु अलिक गाह्रै छ यो।
यसमा 58को होल्डिङ राम्रो छ नि सर।
त्यो
जलनले 815कोमा मर्ज उसमा राखेको छ प्लेजमा। यसको वेब 815 छ प्लेजमा भएको, 1 लाख कितै कति छ अरे।
हजुर त्यही हो, छ 58ले पनि चलाएर हो अब, तर हुन्छ खेलाडी त होइन, अब फस्न सक्छ भन्ने कुरा हो।
उसको होल्डिङ भएको भएर चाहिँ राम्रो लाग्छ जस्तो लागिरहेछ मलाई पनि।
यो ब्रेक भयो भने त यो ठिकै छ, यसको आइ गयो भने चाहिँ होइन 830 कट्यो भने त ठिकै छ क्या।
टेक्निकल्ली त खासै राम्रो छैन चार्ट त है।
छैन छैन त्यस्तो होइन, तर टार्गेट चाहिँ नि फेरि यो एकचोटि टार्गेट चाहिँ 1050सम्म चाहिँ जान्छु, 1030सम्म चाहिँ जान्छु भन्ने चाहिँ बनाएको छ है। त्यस्तो वाउ चार्ट चाहिँ छैन होइन, यतिसम्म बनाएको छ नि, म पछि 1030सम्म चाहिँ म लान्छु भन्ने चाहिँ बनाएको छ चार्टले।
छैन।
यसलाई कसरी लान्छ चाहिँ थाहा छैन होइन, झ्याउन पनि जान पनि सक्छ, उसले चाह्यो भने बोला जसरी यसरी लगिदिनु पनि सक्छ नि त यो कहिलेकाहीँ त होइन। यसरी
त्यो समता यसमा सिफ्ट गरे कस्तो होला?
समता यसमा
रिटर्न यसको चाँडै आउँछ जस्तो लाग्यो यसो हेर्ने कि। समतामा प्लेयर छैन, यसमा प्लेयर छ होइन।
समता नि 48को के छोड्यो तिनीहरूले।
समता हेर्न आज खासै त्यस्तो छैन।
तर यो कम्पनी स्ट्रङ चाहिँ एफएमडिबिएलै छ है योभन्दा है, तर मेनुपुलेट भएर छिटो बढाउनु सक्यो भने, तर माइक्रो सेक्टरै नचलेको कारणले समता हो नभए माइक्रो सेक्टर चल्न थाल्यो भने समता छिटो बढ्छ होइन, बढ्न चाहिँ सिधा कुरा हो। अब सेक्टरै नचलाए बेला त अब त्यो खेलाडीहरू अलिअलि एक्टिभिटी गर्ने हो है, त्यो हिसाबले अब यो समता नि अब त्यस्तो यो नि जानलाई त माथिसम्म जान्छ, यो पनि यहाँसम्म जान्छ त भनेको छ। अब यो 980 50 80सम्म त जानलाई
1,00,900सम्म चाहिँ जान्छ है।
950 80सम्म जाने हो, तर त्यसको लागि त 900 होइन 830तिरै सप्लाई छ है, 820देखि 30तिर यहाँ सप्लाई छ, त्यो कट्यो भने चाहिँ जाने हो क्या है, यहाँसम्म चाहिँ टार्गेट छ यसको पनि।
यसको त्यसमा एफएमडिएलमै तल आएर सिफ्ट गर्दा के होला?
तर अब कति किता छ के छ भन्ने कुरा पनि हुन्छ है डिटरमाइन होइन। अब यो एफएमडिबिएलमै जान चाहिँ नि अब त्यही अलिकति ढुक्क हुने भएर चाहिँ मजाले सुत्ने भए बनाउँदा हुन्छ, तर यो लो क्याप छ क्या होइन, समताले लो क्याप छ होइन र,
समता लो क्याप हो, ऊ मिड क्याप हो एफएमडिएल।
त्यही हो क्या अब। तर मैले भने अब माथि अब मिड टर्मको लागि हो भने चाहिँ नि समताले धेरै रिटर्न दिन्छ जस्तो लाग्छ मलाई एफएमडिबिएल भन्दा चाहिँ नि है, त्यत्तिकै कुर्न सक्छु भने चाहिँ होइन, समताले नै दिन्छ यो एफएमडिबिएल भन्दा रिटर्न चाहिँ नि समताले नै दिने हो होइन।
फेरि मर्ज भयो भने चाहिँ फेरि झ्याउँछ कि समताको फेरि।
त्यही हो, मर्ज हुनसक्छ कि भन्ने कुरा चाहिँ माइक्रोमा चाहिँ डर चाहिँ त्यही हो है, मैले भने लो क्यापबाट माइक्रोहरू चाहिँ मर्ज हुनसक्छ, मर्ज भयो भने यो कम्पनी
त्यही तपाईँले भन्नुभयो र मैले पनि त्यही सोचेको हो होइन।
त्यही अब त्यही हिसाबले अहिले सेफ्टी हो भने चाहिँ नि अब माइक्रोमै अहिले मुभ सुप अलि राम्रो सबै भयो भने यो समताको टार्गेट त यो 1500 1600सम्म चाहिँ जान्छ है, यो यहाँसम्म चाहिँ लग्छ यसले लान चाहिँ होइन।
समतालाई सिफ्ट गरौँ कि भनेर। एकचोटि चाहिँ लग्छ माथि।
अब अल्टिमेटली यहाँ चाहिँ लान्छ यसले, यस्तै ऱ्याली आउँछ। अब त्यो माइक्रो चल्छ कि चल्दैन, माइक्रै चल्यो भने चाहिँ यसरी पनि बढाएको छ नि त यसरी, त्यो एकचोटि फेरि यो यस्तो चाहिँ जति नै हुनसक्छ, यस्तो चाहिँ जति नै हुनसक्छ, तर एकचोटि चाहिँ यसरी लगेर यहाँ लान्छ क्या यसले है, यस्तो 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 झुलाउनु चाहिँ जति नै हुनसक्छ क्या है। अब यो माहौल नआउन्जेलसम्म त्यही हो, यसरी झुलाउँछ, यहीँ झुलाउँछ बस्छ, अनि यसरी यसरी एकचोटि लान्छ। त्यो बेला चाहिँ जब अलिअलि ठिकठाक देखिन थाल्छ भने चाहिँ
त्यो तलको एरियामा अलिक एकुमुलेसन भइरहेको यो समता 800को।
यो जोनमा
800को रेन्जतिर हेर्नु न।
यो तल 750 60को जोन, 60को जोनतिर चाहिँ खालिरहेको छ यो, यता क्यान्डल नै टिक्न सकिरहेको छैन। एकचोटि ल हेर्नु त,
775तिर हेरेको मैले थप्नलाई।
यो हेर्नु त, यो हो क्या, यो यसमा नि 785तिरबाटै हुन्छ नि, यहाँतिर चाहिँ नि अलिअलि किन्न चाहिँ नि खोजेको छ यो, अझै योभन्दा पनि यही भनौँ त ल, यो जोनतिर चाहिँ नि हुन्छ नि 760तिर चाहिँ, 760तिर चाहिँ नि किन्न खोजेको छ, 760देखि यो भनौँ 785को जोनमा चाहिँ किनिरहेछन् है, किन्न चाहिँ किनिरहेछन् त्यहाँ। यसरी नै जानलाई यो यहीँसम्म जान पनि अहिले चार्ट हेर्दा पनि त्यहाँसम्म जान खोजे खोजे जस्तो चाहिँ बनाइरहेको छ है। अब यो केही अलिकति राम्रो भयो भने
900सम्म।
माइक्रोको राम्रो भयो भने चाहिँ नि अब त्यहाँसम्म चाहिँ लान्छु भन्नलाई बसिरहेको छ, चार्ट चाहिँ त्यस्तो नराम्रो चाहिँ छैन। यो हाई बनाएर यहीँसम्म क्या 950 60सम्मै लानलाई यसलाई केही प्रब्लम चाहिँ छैन है। तर त्यही एक्टिभिटी चाहिँ नि यति नराम्रो पनि छैन, एक्टिभिटी पनि ठिकठाकै छ है, त्यस्तो नराम्रो पनि छैन है, यसमा अहिले ठिकै देखिरहेको छ है। तर एफएमडिबिएलमा जस्तो चाहिँ छैन अहिले, त्यही त हो। उस्तै उस्तै हो, देख्दाखेरि त उस्तै उस्तै देखिरहेको छ एफएमडिबिएल र यो, तर यसमा खेलाडी देखिरहेको छ अहिले भिजिबल, आफूलाई थाहा छ भन्ने कुरा हो। समाधानै होला हुन त कोही त्यही हो। अरू कसैको केही छ भने सोधौँ अरू पनि है, आफ्नै स्टकहरूको। अब त्यही अलिक सोध्दैन हुन्छ, ग्यास सबै सकिएर सकेको छ, युज गरेको छ मैले त, अब त्यो म्यानेज गर्नु त मन
कामना सेवा र एसबिएलको एकचोटि हेरिदिनु न।
ओ कामना सेवा त कामना सेवा नै राम्रो हो है डेभलपमेन्ट ब्याङ्कमा चाहिँ। कामना सेवा पनि सिस्टममा छ त होइन र, छ त त्यहाँ। अहिले हेर्नु है त्यहाँ छ कि छैन भनेर, त्यो छ त्यहाँ आएको त राम्रै हुन्छ नि, कोही छ भने चाहिँ सिस्टममा आएको छ। अब त्यही भएर त्यस्तो त्यही हाल्न चाहिँ पर्दैन है। यो त्यो तल तल चाहिँ खाइरहेको छ क्या, हेर्नु यो कामना सेवा पुरै यो तल आएर यो 480तिरको जोनमा चाहिँ खाइरहेको छ है, यो खाइरहेको देखिरहेको छ होइन। अब खान सक्छ कि सक्दैन। अब यो फेरि अब यो सप्लाईतिर पनि क्या, यो राम्रो सप्लाईको जोनमा पनि पुगेको छ क्या, पुग्न छैन है। त्यही भएर यो स्लो भइरहेछ क्या, स्लो भइरहेछ। जब यसले अब यो अलि राम्रो क्यान्डल बनाएर 500 माथि जान थाल्छ, त्यसपछि चाहिँ नि कामना सेवा अझै माथि जाने चाहिँ देखिने त्यो बेला है। लिने भए सेफ लिनु त यही जोनमै हो क्या, अब यो लिने 480को जोनतिरै हो क्या, 480को जोनतिर पायो भने त ठिकै छ। अब भोलि के गरी योभन्दा तल 480 तलै क्लोज गऱ्यो भने चाहिँ नि अब निस्किँदा भयो होइन, यहाँसम्म आउला, आउनु चाहिँ ठिक छ ठिक हेर्न सकियो, नत्र भए चाहिँ त्यही हिसाबले लिने भए पनि डेभलपमेन्ट ब्याङ्कै लिँदाखेरि नि ठिकै छ। तर कामना सेवाभन्दा जेबिबिएल राम्रो देखिरह होला नि होइन र?
जेबिबिएल राम्रो छ, प्लेयर पनि जेबिबिएलमा राम्रो छ कामना।
तर अलिक सप्लाईतिर गइरहेछ अब, तर जेबिबिएल पनि उमा चाहिँ नि आएको छ कि जस्तो लाग्छ, एक्टिभ बायरतिर कता कता है, एउटामा कहीँ चाहिँ छ है, यो पनि यसको पनि भिजिलेन्स चाहिँ छ, तर अलिकति प्राइस कम भएर रहेछ होइन। तर कामना सेवा पनि अब अहिले चाहिँ थाहा भएन यो हुन्छ, तर केही टाइमपछि चाहिँ कामना सेवा नै राम्रो हुन्छ होइन, जब यो बोनसको टाइम टाइममा आउनु थाल्छ होइन, जेठतिरको हुन्छ नि, जेठतिर पुग्न थाल्यो भने
त्यही चाँडै नै बोनस क्लियर गरिहाल्छ। अनि बोनससम्म भन्नाले साउन भदौसम्म राख्यो भने 20% जति आउँछ कि भन्ने सो भएर सोधे हो कि कुन रेन्जमा किन्दा चाहिँ बेस्ट भन्ने।
त्यही इजी 20% चाहिन्छ भने कामना सेवा हो होइन। अब अनएक्सपेक्टेड रिटर्न चाहिन्छ भने जेबिबिएल हुन्छ नि, त्यस्तो हुन्छ क्या। अब कुन सेफ चाहियो क्या, मलाई स्योर सर्ट चाहिएको छ कि छैन, मलाई यसबाट चाहिँ एउटा कुरा हुन्छ, यसबाट चाहिँ मलाई रिटर्न आइहाल्छ होइन, यसबाट चाहिँ रिटर्न आउनु पनि सक्छ नआउनु पनि सक्छ, तर आयो भने एकदम डेन्जर आउनु सक्छ भन्ने कुरा हुन्छ नि त। त्यस्तो बेला चाहिँ नि जेबिबिएल देखिन्छ।
हो।
जेबिबिएल चाहिँ अब के अब योभन्दा तल आयो भने स्टप लस हान्छु भनेर यहीँभन्दा किनेर बस्नु पऱ्यो। अब तर स्टप लस हान्दा नि यसले झुलाउनु सक्छ क्या, अब यो यहाँभन्दा तल आयो भने चाहिँ तल जाने हो, यो अब 366भन्दा तल आयो भने होइन। तर जेबिबिएलमा चाहिँ नि अलि देखिन्छ नि देखिरहेको छ होइन, तर फेरि चार्ट अनुसार चाहिँ बाई चाहिँ छैन है, जसले पनि होइन, चार्ट अनुसार चाहिँ नि सप्लाईको जोनमा छ। म चाहिँ मै भए चाहिँ किन्दिनँ म चाहिँ है, फेरि अब किन्ने भए पनि सबै किन्ने नि, तल आयो भने म किन्छु भन्ने हिसाबले चाहिँ किन्छु होइन, त्यस्तो जोनमा चाहिँ छैन। यस्तो चाहिँ यस्तो ठाउँमा छ भने किन्नै मन छ भने किन्ने हो, तल सबै नकिन्ने, अलिक तलतिर आउनु थाल्छ भने पनि किन्ने। अब तल आउँदाखेरि पनि यो झरेर त यहीँसम्म नै आउनु सक्छ, जेबिबिएल 350-60को जोनमा नै आउनु सक्छ यो, यसरी सिधै। यो त केही छैन, यो पुरै पुरै यहाँ केही छैन, यो रोक्ने ठाउँ नै छैन, यो सिधै यहाँ आउँछ। यो पर्फेक्ट बाई त जेबिबिएल पायो भने त
350भन्दा तल त नहोला है यो अब।
त्यो नआउला, हेरौँ अब जे नि हुनसक्छ होइन, यत्तिकै त नआउला। तर यो 348 कि 66 बेस्ट बाई चाहिँ नि यसको यो हो होइन। तर यो तलतिरको यो झर्न थाल्यो भने चाहिँ नि आउँछ फेरि यो यतातिर क्लोजिङ राम्रो क्यान्डल यस्तै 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 क्यान्डल एउटा बनिदियो भने चाहिँ नि आउँछ होइन। यस्तै एउटा क्यान्डल नबन्नुजेलसम्म त्यो कम्पनी आउँछ जस्तो चाहिँ छैन। अब यो जबरजस्ती तानी तानी लगिरहेछ होइन, त्यो कुरा चाहिँ देखिरहेको छ। अब यहाँबाट यो तानी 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 यो यसरी लग्यो भने यहाँ क्लियर भएरै लग्यो नि त यो, त्यो तानी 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 जबरजस्ती यो खाएको खाइ खाइसक्यो देखिरहेछ होइन। अब उसले सक्छ कि सक्दैन भन्ने कुरा हो कतिसम्ममा है। नकिन्नु भने यो यहाँतिर पायो भने तपाईँको लागि त राम्रो अपर्च्युनिटी हो। यो जोनमा पायो भने होइन, यो यहीँसम्म नकिन्नु होला, यहीँ माथि किन्नु थाल्यो नि होला, यो 360को जोन 60 मुनि आयो भने त होइन। अब यो आउँछ आउँदैन, यो के गरी एउटा क्यान्डल बनाएर यो क्यान्डल क्लोज हान्नु पऱ्यो कि यस्तै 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 क्यान्डल बनाएर योभन्दा तल क्लोज हान्ने अनि आउँछ र फेरि त्योभन्दा तल त्यतिन्जेलसम्ममा यो अब उसले नै कन्ट्रोल उसकै हातमा छ, चलिरहेको छ अहिले टाइम जेबिएल त्यही हो।
है। तर कामना सेवा चाहिँ नि अब बोनस सोनस हेर्ने, इजी मनी हेर्ने भने कामना सेवा पनि ठिक छ है। अहिले चाहिँ नि एफजेबिएलमा अलिक प्लेयर देखिरहेको मात्र हो है। तर कामना सेवा नि पज गरेर छ, यसमा पनि जुन बेला नि आउनु सक्छ, यसमा नि प्लेयर आउनु चाहिँ सक्छ, नआउनु सक्नेवाला चाहिँ होइन है। यो कट्यो भने यही कट्यो भने हान्दा नि भयो, 490 कट्यो भने है, यसमा नि प्लेयर आउनु चाहिँ सक्नेवाला कम्पनी हो। चार्टै अनुसार हेर्दाखेरि जेबिबिएलभन्दा कामना सेवाकै राम्रो छ।
नेप्से चाहिँ के छ हौ?
यसको सुरुमै भिडियो त्यत्रो बनाइदिएको थिएँ त मैले, तिमी हरायो।
नेप्से त अलिक तलै होला नि सर,
नेप्सेको अघि के भन्ने सुरुमै पनि त्यही हो, नेप्सेको त्यही हो।
2770, 2800।
यो पहिलाको मास्टर चार्टमा यही हो। यो माथिको जोन भनेको यहाँ सब जहिले बायरलाई ट्र्याप हानिदिरहेको हो। यो 2860 पकेपछि यो रातो जोनमा जान्छ, बायरलाई उक्साउँछ, झार्छ।
होइन, तपाईँले कुरेको जोन चाहिँ कुन हो भन्नु त? तपाईँले कुन रेन्ज कुरेर हो?
म त यत्तिकै अहिले चाहिँ नि मैले चाहिँ नि हिजो चाहिँ नि अलि फ्यालिदियो झऱ्यो भनेर होइन। अब मैले पाइहालेँ भने त यतै किन्छु भनेर छ। यो जोनमा पायो भने किन्छु भनेर बसेको 2730देखि 50को जोनतिर,
2755।
2760 यताको जोनमा कुर्या हो। अब नआउन पनि सक्छ, अब हेरौँ माथि गयो भने माथि किनौँला भनेर बसिरहेको छु म चाहिँ नि होइन, स्टक हेरेर त्यस्तो पनि पाएको छैन। अब कुनै एउटा खोजिरहेको छु।
तपाईँले क्यासमा हो कि के हो सर अहिले?
न क्यासैमा त होइन, मेरो अब छ अलि एकाउन्टहरू धेरै छ, मैले दुइटा चाहिँ नि मेरो चाहिँ खाली नै छ। त्यो मलाई एक दुईवटा स्टक किन्नलाई पनि मैले खाली बनाएको क्या, त्यो चाहिँ हुन्छ नि त। अब त्यो मैले एकचोटि हेर्नलाई पनि झ्याउ हुन्छ होइन। दुइटावाला चाहिँ नि खाता चाहिँ नि खाली नै छ, कोल्याट्रल लोडै छ, एउटा दुइटा स्टक हान्नलाई रेडी छौँ होइन। त्यो बेला गएको बेला पनि पैसा चाहियो त्यो
सही टक्क माहौल हुने बित्तिकै फेरि सर्किट लेभलमा हानिदिने हो नि त बुढालाई, फेरि पुरै 10% 10 on 10 हनाइदिने हो। छिरिसकेपछि सक्यो।
त्यही अब त्यही एक दुईवटा स्टकहरूमा नि हान्दाखेरि नि हुन्छ नि त। स्टक
तपाईँको सिस्टमले अहिले के बाई दिएछ कि सेल सिग्नल छ?
सिस्टमले अस्ति सेल दिइसक्यो नि त माथि, त्यो आएको छैन त्यस्तो एग्रेसिभली बाई दिएको छैन क्या। अब त्यहाँ स्टकहरू ऊ आइरहेको बेला कुनै कुनै आइरहेको छ। अब मैले एक दुईवटा स्टक हेरिरहेको छु, अब त्यो एक दुईवटा स्टक चाहिँ नि अब त्यो जोनमा पायो भने किन्न पनि सकिन्छ, त्यसको लागि पैसा चाहियो नि त, त्यही भएर नि मैले खाली गरेँ हो है। अब त्यो मेरो नभएको चाहिँ होइन, एकेपिएल टिटिएलहरू डोर्दी सोर्दी त छ होइन, युपिसिएल त्यो त छ। अब त्यो कुनै कुनैमा एकाउन्टमा फ्यासा फुस्सा होइन, तर दुइटा चाहिँ नि अब त्यो एकाउन्टबाट त्यहाँ मैले हेर्नु पर्दैन, केही तनाव पनि गर्नु परेन नि त, ब्रोकरकोमा पनि क्रेडिटमा बस्थ्यौँ भनेर।
तर नर्मली यो रेन्जमा गएर पैसा चाहिँ छिरेन कि बजारमा। अघिल्लो पैसा चुनावभन्दा अगाडि त्यस्तो पोजिटिभ हुँदाखेरि राम्रै थियो भल्युम, अहिले त पैसै छैन बजारमा। के भएको, मान्छे आत्तै हो कि?
न्युजले हो नि यो, होइन र?
त्यही त, एकदम नराम्रो इम्प्याक्ट परेको कि। अनि यसरी बढी यो 6-6 अरब 10-10 अरबले माथि कतिसम्म पुग्ने हो र?
त्यही हो, तर यो यहीँसम्म पनि नआउला है, यो यहाँ यो जोनमै पनि रोक्न सक्छ है। यो 2700
त्यो अलिक महिना यो साइडवेजै हुन्छ होला मार्केटमा।
2796देखि यो हुन्छ नि, यो बिचको जोन मैले पहेँलो बनाएको छ नि, यो जोन, यही जोनमा पनि रोक्न सक्छ है। दुई केसमा त यही जोनै हो। यो आज त त्यहीँ छोएर फसिरहेको छ नि त होइन, 2780 भनेको 2781देखि 2811 भनेको त्यही जोनमा यहीँ पनि रोक्न सक्छ है। यहीँ पनि अब आज टच भइरहेछ होइन, तर मैले चाहिँ नि अहिले अर्को स्टकहरू पनि देखिरहेको छ नि त, गयो भने साइडवेज भयो भने त म अरू स्टक हान्छु भनेर पनि बसिरहेको छु नि त, कुन कुन चल्छ मैले ग्रुपमै भनेको छु होला होइन। त्यो स्टक
त्यो एज यार तल नपाइएला जस्तो छ यार। आज पनि त ब्रोकरले एउटाले कि मस्त किनेर रहेछ, घट्नै दिँदैन त।
दिएन, त्यही त मैले त्यही हो, मैले
400सम्म आउला, त्योभन्दा तल आउला जस्तो।
त्यही हो,
त्यही त 375-70को रेन्जतिर हानौँ भन्ने हिसाबले बसेको, छाडकाट देखिएन।
त्यही अब त्यही सबै त्यही हान्छु भनेर बसिरहेको छन्, अब नआउनु पनि सक्छ है। मैले चाहिँ नि अब त्यही अब एसएसएल हान्नलाई अलिअलि पैसा बनाएको, अलिअलि हानिएको छ, धेरै चाहिँ छैन, 5-6 हजार किता चाहिँ बोकिसकेको छु। अब तल आयो भने अझ थप्छु भनेर बसेको छु होइन।
यो गुरु यार, मलाई मेन कुरो यो रिलायन्स कहिले सल्टाउने भन्नु त। किन्न त किने मैले, नाफै भइसक्यो होइन त कतिमा।
मैले तिमीले सक्दै सक्दै मैले अघि भने रिलायन्स पनि बनाइदिएको थिएँ, तिमी नआएको भएर म भिडियो हेर्छौ कि भनेर हुन्छ नि। अब यही हो कि यो
अँ, यो त मुख्य मलाई भन्नु त।
मैले बनाइदिएको थिएँ क्या, ठ्याक्कै हो। यो अलि माथि अब सप्लाईमा चाहिँ गइसक्यो होइन, यहाँदेखि यहाँ टिक्नलाई यसलाई अलिकति यो भन्दा माथि सस्टेन हुन सक्छ कि सक्दैन भन्ने कुरा है। यो लेभलभन्दा माथि होइन, 4650भन्दा माथि क्लोजिङ गर्नु पऱ्यो यसले त पहिलो सुरु सबभन्दा राम्रो है। अब यहाँ होइन
अँ,
4650भन्दा माथि क्लोजिङ गर्नु पऱ्यो। अझै यो नभनौँ, योभन्दा यो हो क्या खास चाहिँ ल यो 3800 हुन्छ नि, 4650देखि 3800 4800 क्या होइन, यो 4800भन्दा माथि क्लोजिङ गरेर आउनु पऱ्यो क्या, गराएर टिकाउनु सक्नु पऱ्यो होइन, त्यसपछि मात्रै हो।
ए अँ,
तर अब यो आज बढ्दाखेरि पनि भोल्युम छैन क्या होइन, जे भयो नि हिजोकै सेलिङमै भोल्युम छ नि त कम्पेरिटिभली होइन।
भोल्युमै छैन नि, हेर्नु न, बेचिदिएको राम्रो हो नि यो त होइन?
त्यही त।
होइन। अब तर यो भोल्युमको बाई पनि हुनसक्छ क्या फेरि। यो त्यसको डिटरमाइन चाहिँ नि यहाँ भोल्युम आएको छ होइन, यहाँ तल किन्न त कोहीले किनेको छ नि त, बेच्न नि बेचेको छ तर कोही मान्छेले किनेको छ होइन, यहाँ किन्न पनि किनेको छ नि त, नकिनेको त होइन।
उम्,
अब त्यही मान्छेले यता सक्छ कि सक्दैन भन्ने कुरा क्या बढाउन हुन्छ नि त। त्यसलाई त्यसको ऊ टेस्ट देख्ने भने अब यसको त खातामा त आउँछ होला होइन, यो 3800तिर जाँदाखेरि उसले के गर्छ भन्छ कि 4800 हुन्छ नि, 4680देखि 4800मा जाँदा उसले के गर्छ अब होइन, अरूले पनि सेलिङ हान्छ, उसले थाम्न सक्छ कि सक्दैन भन्ने मेन कुरा हो क्या।
उम्,
यो दुइटा जोनमा जाँदाखेरि अब उसले थाम्न सक्छ कि सक्दैन, सप्लाईमा पुगिसक्यो अब होइन, उसले पनि अब खातामा आउँछ, उसले आफ्नै पनि सल्टाउँछ कि सल्टाउँदैन, यहाँ अरू सेलिङले पचाउनु सक्छ कि सक्दैन, यहाँ फेरि एक लट त हान्छ हेर्नु, राम्रो सप्लाई हान्छ यहाँ होइन।
हजुर।
अब त्यो भोल्युम पनि छैन, अब उसले के गर्छ भन्ने कुरा, उसले अब खाइदिन्छु झ्यामझुम जति आउँछ खाइदिन्छु भनेर लग्यो भने त माथि पनि जान्छ नि।
उम्,
अब त्यो जोनमा के गर्छ, तर यो सप्लाईको जोनमा हो। तर अब मैले भने तिमीलाई अस्ति नै भनेको थिएँ 4290भन्दा तल नआउँदाखेरि चाहिँ यो कम्पनी केही पनि हुने होइन।
उम्,
योभन्दा तल आयो भने यस्तो यता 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 आउँछ होइन, योभन्दा यहाँभन्दा तल चाहिँ नआउन्जेलसम्ममा ठिकै छ, तर भोलि चाहिँ अझै हेर्न पर्ने अवस्था छ।
अँ,
यो सप्लाईमा छ, अब यहाँबाट सप्लाई आयो भने फालिदिने, त्यही त हो नि, अरू त के गर्नु र। यो जोनमा
अँ, नापै 200 250 नापा हुन्छ, फालिदिन्छु म उसो भए ठिकै हो।
सप्लाई आएन भने अब ठिकै छ, नत्र होल्डिङ गरेर राख्दा हुन्छ, नत्र यसरी यस्तो गरेर यो फेरि यो सप्लाई आएर यो यसरी झर्ने जोन पनि हो क्या फेरि है, यहाँ फसाउनको लागि जोन पनि हो एउटा होइन, यहाँ पुल ब्याक गयो होइन, अनि यसरी जानको लागि ठिकै छ नि त त्यो त।
अँ,
त्यसपछि ब्रेक गरेर एकैचोटि त जाँदैन, त्यसरी सिधै स्वाइँ जुन पायो त्यही आउँदैन, त्यत्रो पैसा छिराएको छ, उसलाई पनि अलिअलि सल्टाउनु पऱ्यो होइन।
उम्। त्यो एकपल्ट 1 आवरमा जानु न, त्यसको 1 आवरमा जानु त। हो, त्यो जुन छ नि त्यो बिचको त्यो त हरियो सुरुको क्यान्डल त्यो बिचको हो, त्यतिखेर चाहिँ अन्तिममा सर्लक्क 10 हो कि 12 हजार कि त खाइदियो हो कि त्यो कसले हो अन्तिममा त्यो ह्यामर जस्तो बनेको।
त्यही हो, यही जोन होल्ड हुन्छ पनि ठिकै छ त। उसले पनि नत्र उसले के गर्छ यो जोन यसलाई होइन,
अनि म चाहिँ के सुरुमा लागेँ भन्दाखेरि ग्याप पनि फिल भयो, अनि लग्छ कि भन्ने हिसाबले किने हो किन चाहिँ।
यहीँ पनि होल्ड त भइरहेछ नि, ठिकै देखिरहेको थियो नि त। त्यस्तो अब यो जोनतिर चाहिँ नि माथिको चाहिँ सप्लाई नै हो क्या, यो फेरि त्यहाँ पुगिरहेको छ, यहाँ रियाक्सन आउँछ होइन, उसले यहाँ सक्छ कि सक्दैन, उसले के गर्छ भन्ने कुरै हो क्या यहाँ चाहिँ।
उम्, हो।
यहाँ नि खाएको रहेछ, यहाँ चाहिँ यहाँ खाएको छ, यहाँ मेन त मैले यही ग्यापतिरबाटै लगेको छ होला नि त। अब त्यहाँ हेरौँ यसको आर्टिकललाई सप्लाईतिर छ, अब त्यस्तो एक्टिभली अब वाचै गर्नुपर्ने अवस्था चाहिँ छ। अझै पनि एउटा म यहाँबाट हेर्दा पनि भनेको यसको चार्टै त, तर यस्तो स्ट्रङ बाई चाहिँ देखाएको छैन है रिलायन्समा। मैले भने यहाँदेखि यो र्यालीमै हेर्दाखेरि पनि त्यस्तो स्ट्रङ बाई चाहिँ मैले चाहिँ देखाएको छैन है, मेरोमा चाहिँ नि अलिक स्ट्रङ बाई सिग्नल चाहिँ आएको चाहिँ छैन है यो कम्पनीमा अझै पनि
उम्,
है। तर उसले चाहिँ नि बायरहरूले डोमिनेट चाहिँ गरिरहेछ होइन, नगरेको चाहिँ होइन, तर आएको छ। तर यसको लागि भोलि यहीँबाटै हान्छ। यो जोन सप्लाई जोन हो क्या यसको त 2735देखि यो पनि 15देखि 4635देखि 4635 35 सप्लाई हो क्या, 465को यो पनि एक लेभलको त यहाँ पनि सप्लाई छ, सप्लाई सप्लाई छ यसको। अब कसरी लान्छ हेरौँ।
त्यही।
त्यो यो कुरो छ अरू
अब त्यो सोमबारबाट त 15% है।
15% अब त कसरी रियाक्सन गर्छ नि हेर्नु पर्यो। त्यो रात केकेएससी खाएँ मैले पनि, केकेएससी 2000 किता चाहिँ खाइदिएको थिएँ आज।
अँ, त्यही त बजार कसरी चाला जस्तो लागिरहेको कि त्यो राम्रो हिसाबले जान्छ कि अब त्यो प्रफिट बुकिङ जस्तो देख्छ कि मान्छेले।
यो झट्टै हेर्दाखेरि नि यो ट्रेन लाइन नै ब्रेक भइरहेको छ। अब मैले चाहिँ त्यही भएर आज केकेएससी पनि खाइदिएको, खै अग्रवाल बौलायो भने 15% पहिला हानिदिन्छ कि भनेर आज मैले एक 2000 किता खाइदिएको थिएँ होइन। होइन जे भयो देखाउनु त पऱ्यो नि त, जे भने एउटा सो अफ पावर हुन्छ क्या, पावरको सो अफ हुन्छ नि त।
अँ, ठिक।
अब आँट भएको मान्छे 15% नै नआउने आँट भएको मान्छे भने अग्रवाल मात्र हो, जसले जे भने नि माथि आएर त्यत्रो किता होइन, लाख लाख किता बाइमा बसिदिने, अरू जो पायो त्यही आएर बस्दैन होइन।
उम्, उम्,
अब त्यो 15%मा आएर हान्यो भने त जसले हान्यो, अग्रवाल त बसिदिन्छ त्यो त मान्छे होइन, साइको छ होइन। त्यही हिसाबले अब त्यतिको आँट पनि चाहिन्छ नि त।
उम्,
त्यो भने उसको केकेएससी पनि प्राइस त 280को जोन 290 भनेको त त्यति त होइन नि त, त्यति हाई होइन त्यो। पहिला एकेजिएससिएलसँग सँगै त थियो, एकेजिएसएल 400मा छ होइन, उसलाई ताल पऱ्यो भने हानिदिन्छ, तर लास्टमा तानेको छ तान्नको, त्यही भएर मैले त्यही भएर आज हान्न चाहिँ हानिदिएको थिएँ होइन।
हो।
हेरिदिनु त एकचोटि के छ र अहिले कोल्याटरल थियो यो गएको बेला चाहिँ नि यसले चाहिँ ताल पऱ्यो भने चाहिँ नि मैले ऊ पनि हानेको थिएँ, मैले दुई तिनवटामा हानेको, मैले 276तिर चाहिँ नि मैले 5000 किता पाइहालेको होइन। केले के गर्छ भने चाहिँ 283तिर मैले 2000 किता खाएर तल 5000 किता बसेको होइन।
अँ,
पहिला यसले के गर्थ्यो भनेपछि यसले पहिला सुरु यामकेटी हानेर किता दिन्थ्यो क्या तल, जति पाउँछ तल हुन्छ नि।
सिधै तलसम्म बाईलाई दिन्थ्यो अनि लास्टमा तान्थ्यो क्या।
उम्,
त्यो गर्छ कि भनेको आज चाहिँ गरेन, सिधै तानेछ माथि होइन। त्यो हिसाबले गर्छ क्या उसले।
ए
नर्मली चाहिँ नि तल बसेको चाहिँ फ्लोरै खाली गर्छ बाईको, अनि माथिको नि एमकेटी हान्छ, दुईचोटि एमकेटी हान्छ क्या उसले।
ए
पहिला एमकेटी सेल हानिदिन्छ, अनि फेरि एमकेटी बाई हान्छ क्या त्यसले। त्यो हिसाबले चाहिँ दिन्छ कि भनेर बसेको दुईतिर। त्यही भएर माथिको 2000 कि त चाहिँ पाइएको छ। हेरौँ अलिकति अल्छी लाग्यो बेला खेलिदिउँ त भनेर खेलिदिएको, तलको जोन चाहिँ तर घाटा नहोला भनेर।
हेर्नु न,
मलाई आज
कहाँसम्म जान्छ यसले।
हजुर
एकेपिएलले।
केबिएल कहाँसम्म जान्छ भनेको? एकेबिएल त ठिकै छ त यार, आज पनि यस्तो खाइरहेको छ,
आज 28ले फेरि अन्त घटे पनि पछि तान्दा तान्दा किनिरहेको थियो, 3-4 रुपियाँ 3-4 रुपियाँ माथि लग्दै खाइरहेको थियो।
खाएको खाइछन् के भन्नु यार। यो त यो सबै यो टार्गेट त अलिक माथि नै छ क्या। अब यो जोनतिर हुन्छ नि, यो पनि हिट भइसकेको छ होइन। यसमा भने अल्टिमेटली भनेको यही माथि 300देखि माथिको जोन नै समय हो क्या टार्गेट त, 310देखि माथिसम्म
मैले थपेको छैन, त्यही त्यति नै किता राखिरहेको छु।
त्यत्तिकै राखिरहेको हुन्छ किन तर अब त्यत्तिकै छोडिदिने ठिकै छ त।
यो आज 58ले प्रभु चाहिँ डेन्जर सल्टाएछ हौ।
हो त्यही त आज
11 लाख
केही हल्ला भइरहेको थियो किन प्रभुको त केही नराम्रो न्युज आउनु लाग्यो किन यतिकै त खेल्दैन त्यसले त्यहाँ 207 8मा
खोइ डेन्जर यार, 1 लाख किता किने 11 लाख किता भिडाएर हिँड्दैछ।
त्यत्रो पहिला
कुमारी चाहिँ राम्रो होल्डिङ चाहिँ 58को।
ठिकै छ, ठिकै छ। कुमारी त अब कुमारी ठिकै हो, तर कुमारी पनि पछि नराम्रो हुन्छ। अहिले चाहिँ नि यो क्वार्टर
अनि कुमारी उसको प्लेजमा छ सर, उसको जलानको
तर अस्ति
नबिलमा राखेको छ।
केस खोलेर हान्यो भन्ने कुरा छ त, कति लाख 28बाट बेचेको अरे हेर्नु त।
प्लेज खोलेको छैन। 25 लाख किता छ, 15 लाख किता चाहिँ भाटभटेनीको छ।
अझै पनि छ, छन् त छ होइन, तर उनले 28बाट पनि अस्ति फाल्न चाहिँ फालेको है, त्यो सबै किताब चाहिँ त्यो ब्रोकर होल्डिङ चाहिँ होइन, 28मा बिओ टु बिओ ट्रान्सफर गरेर फालेको छ 28बाट नि है।
ओके ए
दलालले पनि त्यो कुरो ठिकै छ है, राम्रो छ। केही बेला राम्रै छ, तर पछि नराम्रो होला। अहिले यो केही टाइमको लागि राम्रै होला।
यसको रिपोर्ट राम्रो आउँछ अरे योपालि।
मैले चाहिँ अस्ति फालिदिएँ, अब के
अर्को वर्षदेखि चाहिँ बोनस दिन्छ होला यसको। अब
मैले चाहिँ 235मा चाहिँ केबिएल फालिदिएको है खाना चाहिँ।
200लाई हेरिरहेको मैले केबिएल आयो नि।
त्यो झऱ्यो भने त केबिएल किनेर काम छैन है, मलाई चाहिँ त्यो भन्छ सिधा कुरा हुन्छ नि, त्यो चाहिँ नि भन्छ है। अब झऱ्यो भने चाहिँ केबिएल किनेर काम छैन। अब तर यो अहिले जाने भनेको यहीँबाट गयो भने गयो, झरेर तल आयो भने चाहिँ केबिएल, तर त्यो बोनस अगाडि नै किन्यो भने चाहिँ यो रिपोर्ट आउनु किन्यो भने है, अब रिपोर्ट पछाडि किन्न छ
रिपोर्ट अगाडि हो, रिपोर्ट पछि त कामै भएन नि।
त्यही तर त्यस्तो चार्ट पनि त्यति राम्रो चाहिँ लागेको छैन है मलाई चाहिँ। फेरि म चाहिँ छैन, मसँग चाहिँ एनबिएल हो, एनबिएलै बढी टिकिरहेको छ त केबिएल भन्दा बढी।
यो त मर्जको कुरा, नबिलसँग मर्ज जाने भने हल्ला चलिरहेछ फेरि केबिएल।
जहिले हल्ला चलाउने।
तर एकचोटि लग्छ होला यो, किनकि चौधरीकै हो नि त यो पनि।
ठिक छ, ठिक छ, ठिकै हो। चार्ट अनुसार त राम्रै छ, राम्रै देखिरहेको छ। अब कतिको रिस्क लिने भन्ने कुरा हो होइन। अब त्यो रिपोर्ट पनि हल्ला चाहिँ रहेछ राम्रो आउने भयो, त्यही त केही छ अरू पनि केही भए सोधौँ गाइजहरू। तर यो बन्द चाहिँ गर्दै मैले यत्तिकै बोलौँ बाबा।
एनआरएम हेर्नु न, एनआरएम।
मिनरलहरू यस्तो अब यो माहौलै छैन क्या, मिनरल कम्पनीहरू माहौलै छैन है। किनेर छोड्नलाई 447मा कहिले त
रेन्ज चाहिँ राम्रो रेन्जमा छ है।
किनेर छोड्नलाई ठिक छ। अब यस्तो यहाँ पनि राम्रो रेन्जमा आएको नि त, कति टाइम किनेर झुलाएर राखेको नि त होइन। अब यो झुलाउनु सक्छ, फेरि यस्तो गरेर फेरि जाला, यहाँबाट यता अलिकति माथि आउँछ, फेरि यता आउँछ, माथि आउँछ, यसरी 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 अझ यति टाइम यसरी नै खाइदिन्छ क्या यसले, हुन्छ नि यति टाइम, यति टाइम। ए कस्तो हो यो, लेफ्ट एन्ड राइट भएछ नि तनाव भयो। अझै यति टाइम भनेको कति भयो महिना हो यो, नोभेम्बरदेखि डिसेम्बर भनेको 2 महिना जति हुन्छ नि अझै यहाँ यसरी झुल्लाइदिन सक्छ क्या है यही जोनमा 2 महिना जति होइन। यो कस्तो कपी नआएको मात्र यार, को मान्छेहरूले डेन्जर डेन्जर चार्ट चलाउँदो रहेछ यार। यति यति हुन्छ नि। अब 2 महिना यसरी बस्यो भने होइन, 2 महिनासम्म यसरी नै बस्यो भने अनि यो रेन्ज ब्रेक भयो भने चाहिँ हान्दा चाहिँ हुन्छ। यसरी नै 2 महिना बस्नु पऱ्यो होइन। एक महिना होइन 1.5 महिना भनौँ न, 1 महिना 1.5 महिना यतै बस्यो अनि यो रेन्ज ब्रेक गऱ्यो भने चाहिँ त्यो बेला चाहिँ बल्ल ठिक होला होइन, नत्र होइन नि। यसरी चार्ट कसरी कपी गर्छ यार, मैले कपी गर्न मिल्दो रहेछ हौ। यो क्यान्डल यसरी तानेर लान्छ कि यो क्यान्डल जस्तो बनाएको छ यो ठ्याक्कै पुरै बाह्रै कपी गरेर लान्छ यार। म त साइको यहाँ चाहिँ हाम्रो फिचर छैन कि गर्न नआएको चलाउनु पनि चलाइँदैन। ठिक छ, ठिक छ। अरू केही छ? यो 447 नकटिकन त ठिकै हुँदैन। अब त्यो किनेर छोड्नलाई ठिकै छ भनौँ न। अब किन्छु म तलतिर किनेर छोड्छु भन्नलाई। ऊ चाहिँ नि बन्द गरेँ नि त। हस् त यति नै है त। अब युट्युबको लागि चाहिँ नि अब यति नै हालिदिन्छु, गयो भने अब साउन्ड आयो भने, नत्र चाहिँ जय सियाराम भनेर हाम्रो विक्रम दाइलाई भन्नुपर्छ। 15% हान्छ कि सर्किट।